कुराकानी बाजी भन्दा काममा विश्वास गर्ने हुनाले धेरैजसो म आफ्नो औकात, व्यवहार र आफ्नो हैसियत अनुसारको कामबाट देखाउने मेरो पुरानो प्रचलन अनुसार, मेरो नियम अनुसार, मैले गर्दै आएको कार्य अनुसार पछिल्लो पटक आएर धेरै सङ्घ संस्थाहरूको संस्थापक छु, तर पनि पछिल्लो पटक आएर ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँचीको नामबाट संस्था गठन गरियो र त्यो संस्था गठन पश्चात समाज कल्याण मन्त्रालयबाट 2 वर्षसम्म वार्षिक 30,000 का दरले महिला विकास कार्यालयमा बजेट आउँदो रहेछ। त्यसबाट अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम भनेर सञ्चालन गर्नुपर्ने रहेछ। त्यो महिला विकास कार्यालयले पूर्व पत्रकार अथवा पूर्व कर्मचारी यस्तोबाट प्रशिक्षक दिनुपर्ने, हामी ज्येष्ठ नागरिकको कार्यक्रममा प्रशिक्षण लिइसकेको हुँदा उहाँहरूले मलाई रोज्नुभयो र मैले 2 वर्षसम्म अन्तर्पुस्ता सिप हस्तान्तरण गर्ने कार्यक्रमको जिम्मा पाएँ र धेरै विद्यालयमा गएर मैले कार्यक्रम गरिरहँदा मलाई के अनुभव भयो भने अहिलेको पुस्ताले विद्यालयमा अध्ययनरत गर्दै गर्दा हाम्रा पुराना पुस्ताबाट सिक्ने अवसर कमै प्राप्त भएको महसुस गरियो। किनभने एकल परिवारको मोह बढ्दो छ, छोराछोरी धेरै पाउन नहुने, एक दुईजना मात्रै पाउनु पर्ने, तिनलाई पढाइ लेखाइ गराएपछि सहरतिर धाउनु पर्ने, अनि सहरको बसाइ र बाबुआमासँग पुरानो पुस्तासँग बसाउठीको पनि सम्बन्ध नहुने र पुराना कुराहरू पटक्कै याद नहुने जस्तो विद्यालयका विद्यार्थीहरूबाट मैले अनुभव गरेँ। यसै गर्दै जाँदा हाम्रा पुस्ता पुर्खाहरूले गरेका क्रियाकलापहरू, पुर्खाहरूले आर्जेको सिप त्यो नयाँ पुस्तामा हस्तान्तरण हुने जस्तो सम्भावना देखिएन र हाम्रा यिनी पुर्खाहरूले आर्जेका चिज, सिप, ज्ञान यो सबै लोप भएर जाने जस्तो महसुस गरेर हाम्रा पुर्खाहरूले निर्माण गरेका र प्रयोग गरेका चिजहरूलाई सङ्कलन गरेर भावी पुस्तामा हस्तान्तरण गर्ने हेतुले मैले यो कार्यक्रमको सञ्चालन गर्न सुरु गरेको हो। गर्दै जाँदा सुरु गर्दा र भाषण गर्दा अथवा साथीभाइसँग बसेर गफ गर्दा निकै सजिलो हुँदो रहेछ। या यो म गरिहाल्छु नि भनेर सुरु त गरेँ, तर गर्दै जाँदा धेरै गाह्रो काम रहेछ र पछुतो पनि पर्यो। मैले यो गर्नु अलि 2-4 वर्ष अगाडिबाट सुरु गरेको भए धेरै कुराहरू लोप भएर जाने थिएनन् होला। कतिपय कुराहरू अहिले खोज्दै जाँदा लोप भइसके, मैले प्राप्त गर्न सकिरहेको छैन। तर मेरो विश्वास के छ भने केही चिजहरू म आफू कलाकार भएको नाताले जिल्लामा म सुरुमा आर्टिस्टको रूपमा चिनिन्थेँ। धेरै कुराहरू ममा ज्ञान छ, आउँछ, बनाउन सक्छु, कालीगढ राखेर म आफूले पनि निर्माण गर्न सक्छु। तर अहिले मैले त्यो बनाएको चिज नयाँ हुन्छ। मलाई एउटा के अनुभव छ भने पुरातत्वको हिसाबले हेर्ने हो भने 1000 वर्ष पुरानो ढुङ्गाको महत्त्व हुँदैन, तर त्यही ढुङ्गाको मूर्ति बनाएको 100 वर्ष पुगेको छ भने त्यो पुरातत्व हिसाबले त्यो महत्त्वपूर्ण मानिन्छ। त्यसो भएर त्यस्ता पुराना वस्तुहरू सकेसम्म खोज्ने प्रयासमा गर्दै गर्दा मैले 100 वर्षभन्दा अझ पुरानो त्यो सालको काठको पोल पाएँ। अब अहिले त्योभन्दा राम्रो बनाउन सक्छु, म आफै कसिने हो भने त्योभन्दा राम्रो बनाउन सक्छु, तर त्यो 100 वर्ष पुरानो हुँदैन। त्यसरी खोज्दै जाँदा केही कुराहरू मैले अहिले अनुभव गरेँ। हाम्रा पुर्खाले जुन किसिमको ज्ञान आर्जन गरेका थिए र समाजलाई आफूलाई कसरी सहजीकरण गर्ने सजिलो हुन्छ भन्दा विभिन्न औजारहरूको निर्माण गरे, तिनीहरूलाई जगेर्ना गर्ने हेतुले हाम्रो यो संस्था लागि परेको छ। हुन त ऐश्वर्य साहबले पनि भन्नुभयो, प्रयास एक्लो भए पनि मैले असाध्यै मेरो 7 जनाको कमिटी छ, मेरा सदस्य पदाधिकारी सदस्यज्यूहरू यति सहयोगी हुनुहुन्छ, यति आत्मा सफा भएको मान्छे हुनुहुन्छ। हुन त अहिले समाजमा काम गर्न गाह्रो छ भन्ने गर्नुहुन्छ, कति पैसा कहाँबाट ल्याएको छ र निम बहादुर रिजाल यसरी लागि परेको छ भन्नु असाध्यै सजिलो छ। मैले अहिलेसम्म हाम्रो 7 जनाको कमिटी छ, 7 जनाको सदस्यता शुल्क बाहेक कहीँबाट हामीले 10 रुपियाँ पनि चन्दा अनुदान सहयोग मागेका छैनौँ। केवल मात्र अहिले यो गत वर्षमा समाज कल्याण यो सामाजिक विकास मन्त्रालयमा सूचना प्रकाशन भएको रहेछ सङ्ग्रहालय सबलीकरणको लागि। त्यसैमा निवेदन दिएको थिएँ, 5 लाख रुपियाँ स्वीकृति भयो र आउने बेलामा अब कर्सर कटेर होला किन हो 4,42,000 रुपियाँ मात्रै हाम्रो संस्थाले अनुदान प्राप्त गरेको छ। त्यसैबाट यो निर्माण गरिएको हो र अन्यथा हामीले कहीँ कतैबाट ल्याएका छैनौँ। काम गर्न गाह्रो छ, तर पनि हाम्रा सहयोगी साथीहरू जति हुनुहुन्छ असाध्यै मनकारी र सहयोगी भएको हुनाले काम गर्न सम्भव भएको। यति मात्रै होइन, अहिले हामीले यो संस्थाले गरेका यो सामान जुन एकट्ठा गरेका छौँ यो स्टोर मात्रै हो। यसलाई आफ्नो ठाउँमा कुन वस्तु हो र कसले प्रयोग, कुन जातिले प्रयोग गरेको हो त्यो जातिको
इतिहास।
इतिहास झल्किने गरी र त्यो जातिको आफ्नो वेशभूषा पहिरन झल्किने गरी त्यहाँ राखेर सजाएर मात्र यसको कार्य पुरा हुन्छ। त्यसको लागि अहिले सानो सहयोगले हामीले त्यति निर्माण गऱ्यौँ। अर्को ठुलो भवन बनेपछि आफ्नो स्थानमा आफ्नो तरिकाले जातिगत हिसाबले वेशभूषा सहित र तिनीहरूको मिलाएर हामीले राख्ने प्रयास गर्नेछौँ। र यो मात्रै होइन, यति मात्रै होइन, हाम्रो यो संस्थाको उद्देश्य भनेको हाम्रो अहिले एकल परिवारको हिसाबले गर्दा छोराछोरी विदेश जाने बुढाबुढी मात्रै घरमा छन्। यही हाम्रो गाउँमा हिसाब गर्ने हो भने पनि यति हाम्रो ज्येष्ठ नागरिक बुढाबुढी हामी यहाँ जम्मा भएका छौँ, बडा मुस्किलले टाढा टाढाबाट, किनभने कोही छैन गाउँमा, सब घर खाली छन्। एकजना छोराछोरी दुईजना पाउने हो, उनी विदेश जाने हो, बुढाबुढी यहाँ एक्लै छन्। पैसा त आउला तर खाना बस्न उनीहरूलाई निकै कठिन छ। त्यसो भएर यहाँ पैसाको अभाव नभएका, बस्न खानाको अभाव भएका, स्याहार सुसारको अभाव भएका हाम्रा ज्येष्ठ नागरिकहरूलाई राख्ने व्यवस्था समेतको हामीले उद्देश्य सहित यो कार्यक्रम सञ्चालन गरेका हौँ। किनभने उहाँहरूलाई राख्दाखेरि, उहाँहरू बस्दाखेरि एक्लो महसुस होला भनेर सङ्ग्रहालय राखिसकेपछि सङ्ग्रहालय अवलोकन गर्न र विभिन्न मान्छे आउँदा उहाँहरूलाई पनि समाजमा बसे जस्तो, इष्टमित्र आएर भेटे जस्तो सबै कुराको अनुभूति हुने किसिमले हाम्रो आश्रमको साथसाथै सङ्ग्रहालयको पनि हामीले व्यवस्था गर्न खोजेका हौँ। त्यसकारण यसमा आज जति आउनु भएको छ यो दुर्गम ठाउँमा, यो बाटो अप्ठ्यारो, तर पनि हाम्रो त्यति यहाँ जति काम गरे पनि जिल्लामा टाढा टाढा यो ज्येष्ठ नागरिक सङ्घ चिनिएको थिएन होला। म आफू दौडधुप गरेर रिजाल निम्बा रिजालले बोलाएको छ भनेर पनि धेरै मान्छे त्यसरी अरू कुरा थाहा नभइकन पनि आउनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। र अब यसपछि यो कार्यक्रमलाई अगाडि बढाउन, यो सङ्ग्रहालयलाई अगाडि बढाउन हाम्रा ज्येष्ठ नागरिकहरू जो एक्लोपनमा घर हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित गर्न सबैको साथ र सहयोग मिल्ने आशा गरेको छु। साथै यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति हाम्रो सचिवले दिँदै मेरा भनाइ अहिले अन्त्य गर्छु। हस्त।